नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिएर वाक्क दिक्क प्याक्क हुनु भएको छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा आधा एक घण्टा फेसबुक, इमो, मेसेन्जर चलाउँदाखेरि अथवा केही भिडियोहरू हेर्दाखेरि त्यो अवस्थामा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने गर्छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइलमा लुकेको तीनवटा यस्तो गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यी तीनवटा गोप्य सेटिङलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई एकदमै सजिलैसँग समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। तपाईहरुलाई त थाहा नै छ होला, अहिलेको समयमा धेरै जसो एन्ड्रोइड मोबाइलमा ब्याट्री एकदमै छिटो सकिने समस्या हुने गर्छ, जस कारणले गर्दा तपाईले आफ्नो मोबाइललाई त्यति राम्रोसँग धेरै बेरसम्म चलाउन सक्नुहुन्न, किनकि तपाईले आफ्नो मोबाइललाई दिनभरिमा 3-4 चोटिसम्म चार्ज लगाउनु पर्ने हुन्छ। तर अब चाहिँ तपाईले यी तीनवटा गोप्य सेटिङको माध्यमबाट आफ्नो मोबाइलको ब्याट्रीलाई एकचोटि फुल चार्ज गरेर लगभग 40 देखि 48 घण्टासम्म आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने समस्यालाई कसरी समाधान गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ TOP space 3 र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्नको लागि तपाईले आफ्नो मोबाइलमा यी तीनैवटा गोप्य सेटिङलाई अन गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू अब रहेको छ पहिलो सेटिङ, त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो फोन डायलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कोड डायल गर्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ *#0228# र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्विक स्टार्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि यदि तपाईको मोबाइलमा ब्याट्री चार्जिङसँग सम्बन्धित कुनै पनि इस्यु थियो भने त्यो अवस्थामा त्यो इस्यु चाहिँ यहाँनिर सल्भ भइसकेको छ। र अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ एबाउट फोन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ बिल्ड नम्बर भनेर लेखेको छ, यहाँनिर चाहिँ तपाईले 7 चोटि टच गर्नुहोला, 1 2 3 4 5 6 7। र अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ don't keep activities भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेस भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा इन्स्टल रहेका एपहरूमध्ये कुनै पनि एप तपाईको मोबाइलको ब्याकग्राउन्डमा रन गर्ने छैन, जस कारणले गर्दा ती एपले चाहिँ तपाईको मोबाइलको ब्याट्री ब्याकअपलाई त्यति धेरै कन्ज्युम गर्ने छैनन्। र अब रहेको छ तेस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ स्मार्ट म्यानेजर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ ब्याट्री भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ब्याट्री युजेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा इन्स्टल रहेका एपहरू मध्ये जति पनि एपले तपाईको मोबाइल फोनको ब्याट्रीलाई एकदमै धेरै कन्ज्युम गर्ने गर्छ ती सबै एपको नाम यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा यहाँनिर देखाएको कुन सिस्टमलाई अथवा कुन एपलाई त्यति धेरै प्रयोग गर्नुहुन्न, तपाईले त्यो एपलाई अथवा त्यो सिस्टमलाई आफ्नो मोबाइलमा फोर्स स्टप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा जुन कुनै पनि एपलाई अथवा जुन कुनै पनि सिस्टमलाई त्यति धेरै प्रयोग गर्नुहुन्न त्यो एपको नाममाथि अथवा त्यो सिस्टममाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर प्ले स्टोरमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिसेबल भनेर लेखेको छ। तपाईकोमा चाहिँ यहाँनिर फोर्स स्टप पनि लेख्न सक्छ। तपाईले चाहिँ यहाँनिर डिसेबल अथवा फोर्स स्टपमा टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर डिसेबलमा टच गर्छु। र साथीहरु यस्तै गरेर तपाईले चाहिँ यहाँनिर अरू थुप्रै एपहरूलाई पनि डिसेबल अथवा फोर्स स्टप गर्नुहोला र त्यसपछि ती सबै एपले तपाईको मोबाइलको ब्याट्री ब्याकअपलाई त्यति धेरै कन्ज्युम गर्ने छैनन्। र त्यसपछि अब रहेको छ चौथो सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन म्याक्सिमम पावर भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर तलपट्टि रहेको यो एप्लाईको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ इन्क्रिज भइसकेको छ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस् साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।